यतिको भएको छ। कोही तरिकाले बनाएको
खाएर चाहिँ देखाउन बिर्सिरहेछ भन्नुहुन्छ। दिदीले यसलाई 500मा बेच भन्दै हुन्छ, दिन्न भने।
ओ my God, ओ ल्या।
खराब बनाइदियो। एक सेकेन्डमा यस्तो ठुलो पानी पऱ्यो। एक सेकेन्डमा लपक्नु।
यतापट्टिबाट पनि भिजिरहेको छ, चारतिरैबाट।
हजुर, कहाँ हिँड्नुभएको? देख्न सक्नुहुन्छ यस्तो हावा। ओहो। हेलो, हाई, सेवा सेवारो, नमस्ते, good afternoon everyone, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। सो अहिले चाहिँ म सावर लिएर माथि छतमा आइरहेको छु कपाल सुकाउनको लागि एज युजल। अनि यहाँ के भइरहेको छ भने वेदर काठमाडौँको चाहिँ यो चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। आज पनि त्यस्तै भइरहेको छ, बट पानी पर्न चाहिँ सकिरहेको छैन। I don't know why, but एकदम वेदर चाहिँ चिसो चिसो नै छ। चिसो चिसो मतलब हावाले गर्दाखेरि, पानी घाम नलागेको हुँदाखेरि काठमाडौँको वेदर हावा अनि घाम नलाग्दाखेरि त ताप मिठो खालको, मतलब मिडियम हुन्छ। अनि सो घाम लाग्दाखेरि चाहिँ अलिक गर्मी गर्मी नै हुन्छ, बट पानी पऱ्यो भने त डेफिनेटली कुल कुल नै हुन्छ। सो यहाँको वेदर चाहिँ त्यसो छ साथीहरू। अनि म चाहिँ कपाल सुकाउनको लागि आइरहेको छु।
सो अहिले डेन्जर पानी पर्न सुरु गरेँ साथीहरू। ओ my God, ओ ल्या, दिदीले भर्खर सुकाएको अरे तन्न।
मैले अघि त छामे, अलिअलि चिसो थियो, घाम लागिरहेको थियो, अनि त्यो भएर छोडिदिएको थिएँ। हालत खराब बनाइदियो। एक सेकेन्डमा यस्तो ठुलो पानी पऱ्यो कि सुकाएर भन्नु न, उहाँ पुऱ्याइदियो तपाईँको जन्म त। उडाएर उहाँ पुऱ्याइदियो। यस्तो हावा प्लस पानी परिरहेको छ नि, धेरै पनि थिएन कपडाहरू, उठाउँदा उठाउँदै एक सेकेन्डमा लपक्नु पो पारिदियो मलाई। मोबाइल हेरेर म तपाईँहरू जस्तो मोबाइल हेरेर बस्ने मेरो फुर्सद हुन्छ नि। अघि त उठाएको नि त्यो अलिक चिसो चिसो थियो भनेर छोडिदिएको थिएँ। कहिलेकाहीँ चाहिँ रहरले गरिन्छ भने कहिलेकाहीँ कहरले पनि गर्नु पर्दो रहेछ। साथीहरू, यस्तो चिसो फिल भइरहेको छ, जाडो भएर लिटरली मैले अघि गाजल लगाएको थिएँ है, त्यो गाजल बगाएर मेरो कहाँ पुऱ्याइदिइसक्यो होला। यति डेन्जर पानी पऱ्यो भने त एक सेकेन्डमा यति डेन्जर पानी पऱ्यो है। कस्तो जाडो आयो। अघि भर्खर मैले नुहाएर तल गएको, आज यस्तो मजाले नुहाइदियो फेरि मलाई। पानी पुरै पानीहरूले अरे मलाई पुरै शरीर भिजाइदिएको छ, कपाल मेरो पुरै भिज्यो, लथलिङ्ग बनाइदियो मलाई आज पानीले। सो आजको के भन्छ यो पानी चाहिँ अकस्मात आयो, यस्तो हावा चलिरहेको छ, यस्तो स्पिडले पानी आइरहेको छ नि। कपडा यता उठाएर राखेको छु, यस्तो वरिपरि पाइरहेको छ, यतापट्टिबाट पनि भिजिरहेको छ, उतापट्टिबाट पनि भिजिरहेको छ, उतापट्टिबाट पनि भिजिरहेको छ, यतापट्टिबाट पनि भिजिरहेको छ, चारतिरैबाट पानी परिरहेको छ कि लिटरली यस्तो त मैले फर्स्ट टाइमै देखेको। हेर्न साथै पानीले लपक्कै पारिदिने कि त्यो। आमा कस्तो मलाई फेरि यो कि त नुहाउने बेलामा पानीमा भिज्यो भने ठिक लाग्छ, नुहाइसकेबाट कस्तो फ्रेस भइसकेपछि यस्तो मलाई इरिटेट लाग्छ कि, सो त्यो फिल गरिरहेको छु मैले अहिले। अनि पुरै म लपक्कै भिजेँ, अनि मलाई हिँड्न पनि अस्पट लागिरहेको छ। सो मैले कपडा त्यहाँ उठाएर राखेको छु, त्यसलाई लिनलाई म एकछिनमा आउनेछु। के खालको पानी पऱ्यो होला, मलाई त्यस्तो रिस उठ्यो।
A few moments later.
So साथीहरू, यो वेदर यति फ्लेक्सिबल भयो कि आज यति डेन्जर तरिकाले पानी परेको थियो। अनि म अहिले भर्खर नुहाएको थिएँ, भर्खरै कपाल सुकिरहेको थियो, फेरि यति धेरै भिजेको थियो, अनि भर्खर भर्खर सुक्नु लागेको छ, फेरि घाम लाग्न सुरु गरेको छ। अनि सो यस्तो इरिटेट लागिरहेको छ नि मलाई। म चाहिँ यो कपाल मजाले मैले सुकाएर मस्त बसिरहेको थिएँ, यति सफा भएर पुरै कपडा फेरि चेन्ज गर्नुपर्ने अवस्था सिर्जना भएको थियो अघि भर्खर यति ठुलो पानी परेको भएर। फेरि भर्खरको भर्खर 10 मिनट पनि भएको छैन होला पानी परेको, 10 मिनट के 3-4 मिनट पानी पऱ्यो, त्यसपछि घाम लाग्न सुरु गरिहालेँ। देख्न सक्नुहुन्छ घाम लागिरहेको छ।
4 hours later.
यस्तो खतरा पानी पर्न थाल्यो साथीहरू। अनि अहिले चाहिँ हामी ओहो हो, हजुर कहाँ हिँड्नुभएको? ओ नो।
सो साथीहरू, अघि दिउँसो पनि त्यही योभन्दा ठुलो लेभलले पानी परेको थियो, बट अहिले पनि यस्तो मजाले हावा देख्न सक्नुहुन्छ, यस्तो हावा। ओहो हो, यहाँ पानी सबै आयो है यो बेडमा, यस्तो ठुलो।
पानी परेको कति धेरै पानी परेको यहाँ पुरै आएर ओ तल पनि खुला थियो होला हाम्रो। अनि यस्तो यहाँ सबै पानी भिज्यो है, बच्ची त आउँछ। अनि यस्तो ठुलो पानी परिरहेको छ है साथीहरू। अघि दिउँसो पनि यति ठुलो पानी परिरहेको छ नि त।
को भयो? आमा।
फोटो खिच्यो भन्दा उहाँ खोली खोली हेर्दैछ उनीहरू। अनि हाँगो चाहिँ खान्छ त्यो यता आउनुहोस्। यस्तो हावा आइरहेको छ नि त, पानी यस्तरी लिएर छ हावाले। अच्छा अच्छा चिसो लाग्छ आमा, लिटरली ओ my God, यस्तरी हावा आइरहेको छ। No, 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 no. यो के भएको, योसँग आउँदैन त हौ।
Sprint outside of the club, tell bro, but you jump out quick and feel it. Say you're a good girl, said that you're timid. I think she a freak and I wanna admit it. I think she a freak and I wanna add. Nice girl, but they're barber trimming.
सामु खिच्दै गर।
When I seen past the sinning, you honestly think if I go put 100K on the table, my dog won't kill him.
यस्तो पानी परिरहेको छ है साथीहरू। अनि म चाहिँ अहिले 9 बज्न लागेको छ। अनि दिदीले खाना बनाउँदै हुनुहुन्छ। अनि हाम्रोमा ठ्याक्कै अहिले प्याज सकिएको रहेछ। अनि म चाहिँ प्याज लिनको लागि जाँदैछु। आज के बन्दैछ भन्दाखेरि पोर्क बन्दैछ। सो पोर्कको लागि चाहिँ हल्का ग्रेभीको लागि चाहिँ प्याज चाहिन्छ नि त। सो त्यही भएर म चाहिँ अहिले प्याज लिनको लागि जाँदैछु। यस्तो मजाले पानी परिरहेको छ या, यस्तो चिसो चिसो छ। अनि ज्याकेट लगाए पनि फरक पर्दैन, मलाई चाहिँ चिसो लाग्यो, चिसोमा तातो लुगा लगाएर बस्नु मनपर्छ नि त। सो त्यो भएको कारणले मैले ज्याकेट लाउँदा पनि पानीमा चाहिँ हेर्नु चप्पल ठुलो भुक्के भयो भने चाहिँ मजा हुन्छ। यस्तो छ नि त मेरो चप्पल। पानीमा हिँड्नुको मजा पनि छुट्टै छ, तर रिस्की पनि एकदमै हुन्छ।
A few moments later.
So साथीहरू, म चाहिँ पोर्क विथ भेज सँग खाना इन्जोय गर्न लागिरहेको छु। अनि दिदीले एकदम मिठो बनाएछ भन्दै हुनुहुन्छ। Let's try with यसपालिको अलिक मासु डिफ्रेन्ट टाइपको आएछ। सो यसरी इन्जोय गरौँ है त। एकदमै टेस्टी छ क्या। अघि दिउँसो के भयो भने पोर्क बोइल गर्दै थिएँ। अनि म अर्को काम आइपऱ्यो कि, अनि सो त्यो भएको कारणले म चाहिँ अचार बनाउँछु दिउँसो भनेको थिएँ पोर्कको। अनि हिजो हामीले बफको अचार बनाएको थियौँ। अनि अहिले चाहिँ म आज चाहिँ म पोर्कको बनाउँछु भनेको थिएँ, बट भ्याइनँ कि, टाइमै मिलेन। अनि सो म यसलाई चाहिँ भोलि पोस्टपोन गरेको छु, अनि भोलि बनाउने छु डेफिनेटली, तपाईँहरूले देखाउनु हुनेछ अहिले भोलि।
यति ठुलो ठुलो पिस छ है। मैले दिउँसो झन्डै 1 आवर जस्तो यसलाई बोइल गरेको थिएँ, अनि त्यो भएको कारणले अनि फेरि अहिले बनाउँदाखेरि चाहिँ मजाले फ्राई गरेको कि यसलाई सबै बोसो निकालेर टेस्ट कस्तो हुँदो रहेछ भनेर। यति मिठो छ है। जति तपाईँहरूले हेरेर इन्जोय गरिराख्नु भएको छ, त्योभन्दा सयौँ गुणा मिठो छ यो। मतलब यसको सुप यस्तो टेस्टी बनाएको यो सुप। डन।
चम्ची पनि दिनु हुँदैन।
क्या मिठो बनेछ यो। कस्तो मिठो बनेको। फर्स्ट टाइम यति धेरै बोसो खाँदैछु म। सो साथीहरू, आजको मेरो डिनर चाहिँ कम्प्लिट भयो। तपाईँहरूसँग म भोलि भेट्नेछु। Bye bye, good night.
The next day.
Good afternoon everyone. म चाहिँ अहिले खानासाना खाएर किचनहरू सफा गरेर एकछिन आफ्नो काम गरेर अनि रेस्ट गरेर त्यसपछि अहिले आइरहेको छु फेरि म किचनमा। किचनमा किन आएको छु भन्दा म चाहिँ पोर्कको अचार बनाउने भनेर सोचिरहेको छु। मैले हिजो बनाउने भनेर सोचेको थिएँ, बट मैले हिजो यो बोइल पनि गरेको, हामीले हिजो पोर्क पनि सब्जी पनि बनाएर खायौँ। सो मैले चाहिँ थोरै एक्सपेरिमेन्टको लागि अचार बनाउन लागेको छु। अनि मेरो यो तपाईँहरूले रिभ्यू दिएन भनिराख्नु भयो होला। यो चाहिँ लास्ट भ्लगमा तपाईँहरूले देख्नुभयो मैले अस्तिको दिन बनाएको यो। अनि यो चाहिँ बफ अचार यति मिठो थियो, यति मिठो थियो है साथीहरू। अनि यहाँ पनि छ, यो चाहिँ हामीले खाइसक्यौँ। यति मिठो बनाएको थियो, यति मिठो बनाएको थियो। अनि दिदीहरू सबैजनाले तारिफ गरिराख्नु भएको त भएको त भन्दो रहेछ, सबैजनाले तारिफ गरिराख्नु भएको थियो। अनि यो चाहिँ के भन्छ अब होममेड भएको। अनि मैले फेरि त्यो के भन्छ आफैले पिसेर गरेको नि त, यति मेरो हातै दुख्ने गरेको। अनि सो त्यो भएको कारणले एकदमै टेस्टी बनेको छ कि। अनि अचारको चाहिँ अनि एकदमै अहिले मार्केटमा डिमान्ड छ नि त, बुढाको अचार। सो हामीले पनि सुनिरहेको हुन्छौँ। अनि एकदमै उहाँहरूको त अब एकदमै ह्युजमा बिक्रीहरू पनि एकदमै अब मान्छेहरूले पनि धेरैजनाले हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ के भन्छ रोजगार पनि पाउनुभएको छ। So which is very good for us सबैजनाको लागि, किनकि अब नेपालमै त्यति ठुलो व्यापार अनि त्यति धेरै मान्छेहरूलाई राखेर उहाँहरूले त एकदमै सर्भिस राम्रो गरिराख्नु भएको छ। अनि सो उहाँले चाहिँ बुढाको अचारको एकदमै अहिले मार्केटमा राम्रो भइरहेको छ। अनि यो चाहिँ मैले बुढाको लागि बनाएको अचार है साथीहरू। अनि सो यो चाहिँ मैले उता गिफ्ट पठाइदिन लागेको छु उता। अनि यो पोर्क पनि मैले Let's see experiment कस्तो हुन्छ। बफको त एकदम 100मा 1000% सक्सेस भएको छु। अनि यसको पनि थोरै एक्सपेरिमेन्ट गरौँ भनेर, किनकि यो अस्ति आएको थियो अनि यसलाई हामीले त्यतिकै त्यतिकै थियो। अनि त्यो भएको कारणले यसलाई अचारको रूपमा आज मैले परिणत गर्न लागेको छु। अनि मलाई हेल्प गर्न दिदी आइराख्नु भएको छ। सो अनि म चाहिँ यसलाई अब पिस गर्छु अनि देख्न सक्नुहुन्छ, हेर्दै गर्नु होला है त। लास्टसम्म मेरो भ्लग हेरेर साथ दिनु होला साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब चाहिँ फटाफट लागौँ है त साथीहरू। मैले चाहिँ यतिको पिस बनाउँदैछु। अस्ति मैले बनाएको बफ चाहिँ अलिक ठुलो ठुलो पिस भएर मैले फेरि डबल डबल त्यो पाकिसकेपछि फेरि काटेर गरेको थिएँ कि। सो त्यो झन्झट नहोस् भनेर मैले आजको पोर्कलाई चाहिँ यतिको पिस बनाउँदैछु। यो धेरै फ्याटी पनि छैन। अनि सो let's see कस्तो हुन्छ। मैले हिजो मजाले बोइल त गरेको थिएँ, बट अब यो ठुलो थियो नि त पिस, त्यो भएको कारणले होला खासै मजाले भित्रसम्म चाहिँ पाकेको रहेनछ। बट फ्रिजमा राखेको थिएँ मैले। कति दोहोरो भएको के बोक्रा। सो मैले चाहिँ सबै पिसहरू बनाइसकेर अनि यहाँ फ्राई गर्दैछु। अलिक सानै भयो कि, किनकि अब यसको यो त सबै खारिएर जान्छ नि त बोसो। Let's see यसको, बट हेरौँ के हुन्छ। अब यसमा हामीले बेसार त्यसपछि नुन एड गर्छौँ साथीहरू। मैले खाएर चाहिँ देखाउन बिर्सिरहेको रहेछु कि यो। अनि सो यहाँ डिब्बाबाटै निकालेर खान्छु यो है म साथीहरू। दिदी खाँदै हुनुहुन्छ अनि मलाई पनि खाएकै खाँदै, म चाहिँ भर्खर खाना खाएको नि त। यसो त्यो भएको कारणले केही पनि खानु मन छैन, बट दिदीले खाएकै खा भन्नुहुन्छ।
एउटाबाट सबै सक्छु।
मिनी यो चाहिँ दिदीले यसलाई 500मा बेच भन्दै हुनुहुन्छ, म दिन्न भनिरहेको छु दिदीलाई। अब अहिले त प्रायः सबै अचार यो लाउनु के भन्छ बिजनेस एकअर्काको सपोर्ट पनि हो यो त। एप्रिसिएट गर्नुपर्छ कि कतिपय। हजुर, यस अर्डर गर्नु होला तपाईँहरू इच्छुक हुनुहुन्छ भने। हाम्रो फर्स्ट फर्स्ट एक्सपेरिमेन्ट एकदमै राम्रो भइरहेको छ कि। अस्ति हामीले लड्डु बनायौँ, त्यो पनि एकदम माइन्ड ब्लोइङ भएको थियो। अनि यो पनि हाम्रो फर्स्ट नै एक्सपिरियन्स हो मेरो चाहिँ। दिदीहरूले त बनाउनु भएको थियो। अनि यो पनि यसको त के तारिफ गर्नु, यति मिठो छ है साथीहरू, मुखमै झुन्डिन्छ भनेर दिदी आउँदै पछि हेर्दै कुरा गरिराख्नुहुन्छ अनि एउटा एउटा चाख्दै, किनकि अब यो चाहिँ मैले स्पेसली उसलाई उता पठाइदिने भनेर बनाएको नि त। त्यो भएको कारणले अब फेरि हामीले घरको लागि चाहिँ बनाउनेवालामा छौँ नेक्स्ट टाइम। Let's see. अनि हाम्रो पोर्क अचार पनि यतिको भइसक्यो, हाफ त पाकिसक्यो। यो मैले बोइल गरेको हो, त्यो भएको कारणले त्यति साह्रो चाहिँ पर्दैन होला सोचिरहेको छु। Let's see, but अब तराई पठाउने हो नि त, किनकि अब यो अब सामान चाहिँ तराई जाँदैछ, त्यो भएको कारणले अलिक मजाले पाक्नुपर्छ, किनकि अब उहाँ त झोल भल बल्क बल्क पानी उम्लेला जतिकै गर्मी होला मेबी। त्यो भएको कारणले गर्मी ठाउँमा जाने भएर चाहिँ मजाले पाक्नुपर्छ यसलाई। अनि यो पनि उता मैले चाहिँ बिरामीलाई पठाइदिन लागेको छु है साथीहरू। अनि हामीले घरको लागि पनि बनाउनेवाला छौँ, त्यो पनि तपाईँहरूलाई म सेयर गर्छु। र साथीहरू, हाम्रो अचार यतिको भएको छ। I think यो चाहिँ पाकिसक्यो होला। सो यसलाई म अब निकाल्ने छु। सो यति धेरै तेल आयो अनि यसलाई म एकछिन सेलाउन छोड्ने छु साथीहरू। अनि यो तेल चाहिँ मेबी यो तेल हालिँदैन होला अचारमा। अनि सो म चाहिँ तोरीको तेल नै यसमा नि एड गर्ने छु है त साथीहरू। यो तेल यस्तो धेरै आउँछ जस्तो मलाई लागेको थिएन, बट यो हेर्दाखेरि त्यति साह्रो फ्याट पनि थिएन कि, बट एकदमै धेरै ओइल निस्क्यो योबाट है। सो साथीहरू, मैले चाहिँ फ्राई गरेर निकालिसकेँ। अनि गाउँमा चाहिँ हाम्रो अब लोकलको चाहिँ यस्तो के भन्छ अरे, बोइल गरेर अनि फ्राई गऱ्यो भने चाहिँ यो पटक पटक पड्केर कस्तो क्रन्ची हुन्छ नि त, यस्तो के भन्छ ल्यादर। बट यसको चाहिँ जति त्यत्रो तेल जति सबै निस्किसक्यो, बट यो चाहिँ त्यस्तो हुँदैन रहेछ। I think this is a different local and broiler. I don't know, broiler त होइन होला, बट अब यो गाउँबाट कहाँबाट आएको हुन्छ नि त। अनि त्यो आउँदा आउँदै आउँदा आउँदै के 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 त्यो मेडिसिनहरू, त्यो औषधिहरू खाएको हुन्छ होला। अनि सो त्यो भएको कारणले चाहिँ थोरै डिफ्रेन्ट चाहिँ हुँदो रहेछ साथीहरू। सो अब लोकल घरको जस्तो त अब डेफिनेटली केही चिज पनि हुँदै हुँदैन। अनि सो त्यो भएको कारणले यतिमै पनि सेटिस्फाई हुनु पऱ्यो। अनि मैले चाहिँ पहिले अब हामी यति धेरै के भन्छ घरमा हुन्थ्यो नि त, अब दसैँमा चाहिँ मेन हुन्छ। अनि त्यो बेला चाहिँ अब टाइम हुँदैन, बट आइटमहरू घरमा कति धेरै हुन्छ, खानालाई भ्याइरहेको हुँदैन, काम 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 भनिरहेको हुन्छ। अनि सो त्यो अहिले सम्झिरहेको छु कि मैले, ओहो त्यतिखेर हामी कस्तो युजै गर्न नजानेको चिजहरू, अब बच्चै हुन्थ्यो, बच्चा बेलामा अब धेरै चिजहरू जानिएको हुँदैन नि त। अब त्यो भएको कारणले अहिले जे गर्दैछौँ त्यो चाहिँ ठिकै छ होला जस्तो लागिरहेछ। सो साथीहरू, म चाहिँ अचारको लागि मसला रेडी गर्दैछु, पकाउँदैछु। यो चाहिँ मैले के के एड गरेँ भने लसुन र अदुवा पकाउँदैछु। अनि यसलाई चाहिँ म गोल्डन ब्राउन हुन्जेल चाहिँ फ्राई गर्नेछु। त्यसपछि मैले मसलाहरू चाहिँ अस्ति बफ बनाउँदाखेरि सबै पिसिराखेको छु, अनि सो त्यसैलाई मैले चाहिँ युज गर्न लागेको छु। सो साथीहरू, मैले चाहिँ खोर्सानी एकछिन भिजाएको थिएँ है, अनि यसलाई म पिस्न लागेको छु ग्राइन्डरमा हालिदिनु। सो साथीहरू, यहाँ चाहिँ मैले मसला रेडी गर्दैछु। रेडी आज यहाँ पनि दिउँसोदेखिको स्टार्ट गरेको, अनि बेलुका भइसकेको छ।
पिरो हुन्छ होला। केमा राख्ने यो?
अनि यहाँ चाहिँ मैले यतिको बनाएको छु।
यो पनि हाल्नु नि।
हो त नि, हालिदिनु त। सबै मसलाहरू मैले एड गरिसकेको छु।
सर्ट भिडियोमा चाहिँ खोइ त यो सर्ट भिडियोमा
अनि यो चाहिँ हाम्रो पोर्कको अचार रेडी भयो साथीहरू।
डेकोरेसन हेर्नु आउँदैन, मलाई दिएको
वाउ, यस्तो राम्रो भयो कि। Let's see taste wise कस्तो छ है। लुक्स वाइज यस्तो राम्रो देखिएको छ।
हेर्नु त जानु किडनी अरे।
खै म एउटा खाऊँ। मैले त्यो मसलामा चाहिँ नुन हालेको छैन, खानु त कसरी नुन लगाएको छैन एउटै। ओके, अब नुन एड गर्छु त। साथीहरू, यो चाहिँ हाम्रो पोर्कको अचार। अनि यसमा चाहिँ थोरै के कमी भएछ भन्दाखेरि, कमी भन्दा पनि अलिकति बढी भएछ। यसमा चाहिँ जुन हामीले यहाँ हालिन्छ नि, मैले चाहिँ यसकै तरिकाले बनाएको थिएँ। अनि सो यसमा चाहिँ त्यो खासै जाँदैन रहेछ कि मसलाहरू बढी। सो त्यो भएको कारणले थोरै मसलाहरू बढी भएको छ। तपाईँहरूले बनाउनुहुन्छ भने जुन मैले चाहिँ अलिकति मसला बढी एड गरेँ, तपाईँहरूले अलिक कम कम एड गर्नु होला, किनकि मैले चाहिँ यसमा र यसमा राखेको छु पोर्कको चाहिँ अचार। अनि सो अरू त एकदम के पनि भयो भन्दाखेरि साथीहरू, यो पोर्क चाहिँ अलिक सानो पनि भएछ, प्लस अब मजाले खुर्यो नि त, खार्यो कि खुर्यो आइडोन्ट नो। अनि त्यो भएको कारणले चाहिँ अनि त्यो बोसो चाहिँ खासै छैन। अनि प्लस अलरेडी पातलो पातलो थियो बोसो, अनि त्यो भएको कारणले त्यति साह्रो एकदमै एक्सट्रिमली मिठो भन्ने चाहिँ होइन, त बट मिडियम खानाको लागि टेस्टी त टेस्टी नै छ, तर त्यो अलिकति मसलाहरू चाहिँ मैले थोरै बढी एड गरेको छु, जुन चाहिँ जिरा प्लस के भन्छ धनियाँ अनि तोरी चाहिँ थोरै अलिकति क्वान्टिटी अनुसार चाहिँ अलिकति बढी भएछ नि। सो त्यो भएको कारण चाहिँ थोरै मसलाको क्वान्टिटी चाहिँ अलिक कम भएको थियो भने टक्क मिल्थ्यो, बट अरू त एकदमै राम्रो छ। बट यसलाई अब एक दुई दिन पछि चाहिँ एकदमै राम्रो हुन्छ होला मेबी। यो पनि 2 दिन भयो नि त, यस्तो टेस्टी भएको छ यो चाहिँ अहिले जुसी भएको छ। अनि साथीहरू अहिले अनि म चाहिँ अहिले बेलुकाको लागि डिनर रेडी गर्दैछु। डिनरमा आज चाहिँ आलु र बोडी बनाउने भनेर सिम्पल छ।